नमस्कार, कान्तिपुर समाचारमा पुनः स्वागत छ। म समा थापा। सत्ता साझेदार दल माओवादी केन्द्रले वर्तमान सरकारलाई दिएको समर्थन फिर्ता लिएसँगै नयाँ सरकार गठनको सरगर्मी सुरु भएको छ। माओवादी केन्द्र, नेपाली कंग्रेस, मधेसी दलसँग मिलेर सरकार गठनको तयारीमा अघि बढिरहँदा सरकार गठनको प्रक्रिया कसरी अघि बढ्छ यसमा भने मत बाजिएको छ। एमाले भन्दैछ संविधानमा नयाँ सरकार गठनको व्यवस्था गरिएको छैन। उता सिंहदरबारस्थित कंग्रेस संसदीय दलको कार्यालयमा हिजो भएको छलफलमा कानूनविदहरूले प्रधानमन्त्री ओलीले संविधानको जुन धारा अन्तर्गत सरकारको नेतृत्व गर्नुभयो त्यही धाराले नै नयाँ सरकार गठनको बाटो खोलेको बताएका छन्। यहीबीच प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध संसदमा दर्ता भएको अविश्वासको प्रस्तावमाथि साउन 6 गते व्यवस्थापिका संसदमा छलफल हुने भएको छ। त्यसपछि प्रक्रिया कसरी अघि बढ्छ, नयाँ सरकार गठनका अप्ठ्यारा र चुनौती लगायतका विषयमा कुराकानी गर्नेछौँ र आज हामीसँग हुनुहुन्छ कानुनविद गणेश दत्त भट्ट। स्वागत छ यहाँलाई कान्तिपुर समाचारमा।
धन्यवाद समाजी।
संसदमा अविश्वासको प्रस्ताव दर्ता भएको छ, अब प्रक्रिया संविधान त कसरी अगाडि बढ्छ?
अब यो 6 गतेको लागि चाहिँ हाउस चाहिँ बोलाइसकिएको छ। संविधान के अरे अविश्वासको प्रस्तावमाथि छलफल गर्नको लागि सभामुखज्यूबाट चाहिँ 6 गतेका दिन, आउने 6 गतेका दिन तपाईँको के छ संसदको चाहिँ संसदको मिटिङ भन्नुहोस् न, त्यो चाहिँ बोलाइसकिएको छ। र त्यसपछि बेसिकल्ली 3वटा 4वटा चाहिँ स्टेपहरू हुन्छन् हेर्नु। जसो अविश्वासको प्रस्ताव चाहिँ दर्ता गर्ने जो लिडर हुनुहुन्छ प्रस्तावक चाहिँ नि उहाँको चाहिँ प्रेजेन्टेसन हुन्छ हैन। त्यो प्रेजेन्टेसन पछि तपाईँको के हुन्छ भने हाउसमा डिस्कसन दुइटै तर्फका चाहिँ सभासदज्यूहरूको तर्फबाट डिस्कसन सुरु हुन्छ, छलफल चाहिँ हुन्छ त्यसको पक्षमाथि विपक्षमाथि चाहिँ नि। र त्यसपछि चाहिँ के छन् जसका विरुद्धमा यो अविश्वासको प्रस्ताव चाहिँ दर्ता गरिएको छ अथवा प्राइम मिनिस्टरका विरुद्धमा प्राइम मिनिस्टरलाई बोल्ने चाहिँ के हुन्छ भने चाहिँ अवसर सभामुखज्यूले उहाँलाई दिनुहुन्छ र उहाँले आफै आफ्ना कुरा पनि राख्न सक्नुहुन्छ, आफ्ना प्रतिनिधि मार्फत पनि आफ्ना कुरा राख्न सक्नुहुन्छ। र त्यसपछि चाहिँ के छ भने भोटिङमा जान्छ। भोटिङमा चाहिँ अविश्वासको प्रस्तावको पक्षमा तपाईँको के हुन्छ भनेदेखि बहुमत भयो भनेदेखि प्राइम मिनिस्टर हट्नुहुन्छ। यदि अविश्वासको प्रस्तावको पक्षमा चाहिने जति मत चाहिने अविश्वासको प्रस्ताव राख्ने व्यक्तिहरूले जुटाउन सक्नु भएन भनेदेखि प्राइम मिनिस्टर कन्टिन्यू गर्नुहुन्छ।
संविधान त कानुन त अब प्रक्रिया यसरी नै अगाडि बढ्छ होइन, 6 गते।
यसमा कुनै दुविधा छैन। तर समाज
तर यही बीचमा नि आफ्नै खालका व्याख्याहरू भइरहेछन्। एमाले समर्थित केही कानुनविदै भनौँ, खुलेर भन्दा पनि कानुनविदहरूको पनि आफ्नो मत छ पक्ष र विपक्षमा। एक थरी भन्छन् कि संविधानमा नयाँ सरकार गठनको प्रावधान स्पष्ट छैन भनेर, अर्को थरीको धारणा छ जसरी जुन धारामा टेकेर नयाँ प्रधानमन्त्री गठन भएको थियो त्यहीँबाट विघटनको लागि पनि बाटो फुक्या छ भनेर। क्लियर तपाईँले भन्नुभएकै बाटो हो, अनि किन यति धेरै मत मतान्तर फेरि?
होइन, यसमा दुईवटा कुरा चाहिँ हामी जाउँ। निश्चित रूपमा एउटा कमजोर भोइस, धेरै बलियो भोइस होइन, एउटा कमजोर भोइस चाहिँ मार्केटमा अहिले के छ भनेदेखि यो प्राइम मिनिस्टरलाई चाहिँ के छ भनेदेखि हटाउन सकिँदैन होइन। माघ चाहिँ 2074 माघ 7 गतेसम्मका लागि उहाँले नै कन्टिन्यू गर्ने हो होइन भन्ने चाहिँ।
त्यसमा दम छैन।
तर त्यसमा चाहिँ के छ भनेदेखि त्यो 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 उपयुक्त म अहिले बाटोमा आउँदाखेरि सोचिरहेको थिएँ, त्यो अन्नेसेसरी तपाईँको हुन्छ नि यो प्राइम मिनिस्टरले त्यो हिसाबको एडभाइस खोज्या हो जस्तो मलाई लाग्दैन। किन प्राइम मिनिस्टरको
प्रधानमन्त्रीले आधिकारिक रूपमा पनि भन्नुभएको छैन त्यो।
कतै पनि बन्नु भएको छैन र प्रधानमन्त्रीका नजिकका क्याबिनेट मिनिस्टरले पनि के भनेको छ भने हामी एकदम सशक्त रूपमा चाहिँ के छ भने अविश्वासको प्रस्तावको चाहिँ हामी मुकाबला गर्छौँ, तर हामी चाहिँ के छ भने जबरजस्ती यदि अविश्वासको प्रस्ताव चाहिँ पारित भयो भनेदेखि हामी बाई इज्जत चाहिँ के छ भनेदेखि छोड्छौँ भन्ने किसिमको कुरा आइसकेको छ। प्राइम मिनिस्टरको आफ्नो कमिटमेन्ट कतै के आएको छैन र प्राइम मिनिस्टरले के भन्यो भनेदेखि मेरा विरुद्ध अविश्वासको प्रस्ताव राखेर हटाउनु पर्ने कुनै किसिमको पनि परिस्थिति थिएन। ठिक छ तपाईँको, अब एउटा यसमा छलफल गर्न सकिन्छ यो कानुनी कुरा भन्दा पनि अविश्वासको प्रस्ताव त्यस्तो शक्तिबाट आएको छ तपाईँको जो आफै सरकारमा थियो हेर्नुहोस् तपाईँको, र नेकपा माओवादी केन्द्र भनौँ अहिले, र हिजो त्यही तपाईँको नेकपा माओवादीको चाहिँ समर्थनमा यो सरकार चाहिँ निर्माण भएको हो। नेकपा माओवादी केन्द्रका करिब करिब 8वटा चाहिँ मन्त्रालयहरू चाहिँ उनीहरूले चाहिँ सञ्चालन गरेका थिए होइन। अब के हुन्छ भनेदेखि अब उहाँहरूले के गर्नुभएको छ भनेदेखि भने चाहिँ अब के कारणले हो मलाई थाहा छैन, त्यो जस्टिफाई गर्नु पर्यो। आफै सरकारमा छ, आफ्नै सरकारका विरुद्ध चाहिँ अविश्वासको प्रस्ताव चाहिँ दर्ता गराइएको छ
मोरल ग्राउन्डमा चाहिँ त्यो गर्नु बेठिक थियो, तर प्राविधिक रूपमा टेक्निकल्ली चाहिँ त्यसो गर्न मिल्छ होइन कानुन त।
होइन। अब संविधानले तपाईँको के गरेको छ भनेदेखि संविधानको व्यवस्था त्यही कारण एक्ज्याक्टली त्यही कारण सैद्धान्तिक रूपले चाहिँ
तपाईँले मोरलको कुरा गर्नुभयो होइन, आफ्नै समर्थनमा बनेको सरकारलाई हटाउनु चाहिँ मोराल भयो।
अलिकता मिलेन कि जस्तो लाग्छ मलाई। यो चिजलाई हामी अलिकता इम्प्रुभ गरेनौँ भनेदेखि अस्थिरतामा झन् बढी जाने सम्भावना बढी हुन्छ फ्युचरमा पनि।
त्यो त मोराल त नेपाली राजनीतिमा अत्यन्तै दुर्लभ बनिरहेछ नि दिनानुदिन।
अब त्यो दुर्भाग्य हो, तर हामीहरूले के हुन्छ भने यो कुरा
टेक्निकल्ली चाहिँ त्यो कानुन त भनौँ सकिन्छ होइन?
होइन, निश्चित रूपमा अब संविधानमा के गरिदिएका छन्, 1/4 सभासदहरूले कुनै पनि बेला तपाईँको के हुन्छ भनेदेखि भनेपछि प्रधानमन्त्रीका सिटिङ प्राइम मिनिस्टरको विरुद्धमा अविश्वासको प्रस्ताव दर्ता गराउन सक्ने व्यवस्था राखेको छ।
हो।
तर यहाँ अलिकता परिस्थिति कस्तो छ भनेदेखि त्यस्तो किसिमको राजनीतिक दलले चाहिँ अविश्वासको प्रस्ताव चाहिँ दर्ता गराएको छ। 28 गतेका दिन समर्थन फिर्ता लियो, 29 गतेका दिन चाहिँ के हुन्छ भनेदेखि अविश्वासको प्रस्ताव दर्ता गराएको छ, 30 गतेका दिन मिनिस्टरहरूले सामूहिक रूपमा राजीनामा गरेका छन्। हेर्नुहोस्, अब यो सरकार असफल भयो, असफल भएको कारणले यसका विरुद्धमा अविश्वासको प्रस्ताव राखिएको भनेदेखि अविश्वासको प्रस्ताव राख्ने राजनीतिक दल पनि त असफल भयो नि। त्यस कारण यो कता कता हुन्छ नि एउटा मोराल चाहिँ एकदम स्ट्रङ चाहिँ के छ नि यो क्वेसन हो जस्तो मलाई लाग्छ। आफै सरकारमा बस्ने अनि केही कुरा नमिल्दाखेरि आफै त्यो सरकारका विरुद्धमा अरू कसैको सहयोग लिएर अविश्वासको प्रस्ताव चाहिँ दर्ता गराउने।
त्यही त यस्तै अस्थिरता नि, जस्तो सरकार कति चाँडै गठन र विघटन हुन्छ भनेर तपाईँ हामी सबै भुक्तभोगी नै छौँ। नयाँ संविधान आयो, बडो राजनीति द्रुत गतिमा अगाडि बढ्छ भनेर हाम्रो अपेक्षा थियो, तर फेरि सरकार ढाल्ने बनाउने खेल चाँडो चाँडो समयमा छोटो समयमा भइरहेछ। नयाँ संविधानमा पनि त्यस्ता लुपहोलहरू त रहेछन् होइन?
अनि बेसिकल्ली अब संविधानको भावना यो थिएन। हेर्नुहोस्, यो संविधानको भावना पनि के छ भनेदेखि यो भित्र लुकेको एउटा हिडन चाहिँ के छ भने यसको उद्देश्य के छ भने यो सहमतिमा आएको संविधान थियो।
अब नैतिकताले त बाँध्न सकिँदैन नि, नैतिक
मेजर फोर्सेज अथवा मेजर प्रमुख चाहिँ राजनीतिक दलहरूको सहमतिमा यो संविधान निर्माण भएको। हेर्नुहोस्, भले त्यसले संविधान सभाको 92% सभासदहरूले त्यसलाई इन्डोर्स गर्यो, त्यो आफ्नो ठाउँमा छ, तर यसको चाहिँ सहमतिमा आएको। र यो संविधानले अहिले के छ सबभन्दा ठुलो राष्ट्रको अहिले चुनौती भनेको के थियो भनेदेखि यो संविधानको कार्यान्वयन थियो। हेर्नुहोस्, कार्यान्वयनका लागि यो तीनवटा राजनीतिक शक्तिहरू तपाईँको छ नि एक ठाउँमा आउनु बहुतै जरुरी थियो होइन।
हो।
त्यसको लागि बेटर त राम्रो के हुँदैन, सहमतिको सरकार भइदिएको धेरै राम्रो, तर सहमतिको सरकार चाहिँ हामीले बनाउन सकेनौँ, बहुमतीय सरकार हामीले बन्यो तपाईँको होइन। तर अब दुर्भाग्य के छ भनेदेखि एउटा कुनै शक्ति छ जो बाह्य शक्ति बेसिकली यो संविधान कार्यान्वयनमा गएको देख्न नचाहने शक्ति, र उसले के गरिरहेछ भने चाहिँ उसको हामीले हेऱ्यौँ भनेदेखि निरन्तर रूपमा चाहिँ यो तीनवटा पोलिटिकल फोर्सेजहरू नेपाली काङ्ग्रेस, एमाले र माओवादी केन्द्रका बिचमा कुनै किसिमको पनि सहमति बन्न नसकोस् र यो संविधान चाहिँ कार्यान्वयनमा जान सक्ने परिस्थिति नबनोस् भन्नका लागि उसको खेल छ। हेर्नुहोस्,
त्यो खेल अहिले सार्थक भयो तपाईँलाई के लाग्छ? संविधान कार्यान्वयनमा अब यो तीन ठुला दल एउटा अर्कै समूह भएको छ, दुईटा पार्टी त मिलेका छन्, तर अब चाहिँ के संविधान कार्यान्वयनमा साँच्चीकै जटिलता थपिया हो यो परिस्थितिले?
निश्चित रूपमा त्यो हो। होइन, अहिले जुन किसिमको परिस्थिति छ नि तपाईँको, यो संविधान चाहिँ कार्यान्वयनमा लैजानुको लागि तपाईँको हामीले धेरै कानुनहरू बनाउनु पर्नेछ।
हो।
यो संविधानमा कार्यान्वयनमा लैजानुको लागि तीन तहका निर्वाचनहरू चाहिँ गर्नुपर्नेछ, स्थानीय, प्रदेश र केन्द्रको चाहिँ निर्वाचन गर्नुपर्नेछ। र यो यति ठुलो कामहरू गर्नुको लागि प्रमुख राजनीतिक शक्तिहरूका बिचमा सहमति भयो भने हुँदैन। तर अहिले के छ भने यो सहमतिलाई बिगार्ने काम सबैतिरबाट चाहिँ भइरहेको छ। हेर्नुहोस्, सबैतिरबाट यो सहमतिलाई खलबल्याउने काम, जबसम्म यी राजनीतिक दलहरू यो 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 च्यालेन्जलाई हाम्रो राष्ट्रिय मुद्दाहरू हामी सम्बोधन गर्छौँ भनेर एक ठाउँमा उभिँदैनन् तपाईँको, हामी चाहिँ संविधानलाई कार्य अहिलेको जुन
तर नयाँ सरकार भनौँ न, माओवादी केन्द्र र नेपाली कङ्ग्रेसको नेतृत्वमा बनेको नयाँ सरकार बन्यो भने पनि त यो तीन तहका निर्वाचन लगायत संविधान कार्यान्वयनलाई त आफ्नै ढङ्गबाट अगाडि लिएर जान सक्छन् होला नि फेरि।
उहाँहरूले अहिले अविश्वासको प्रस्ताव राख्दाखेरि एउटा मुद्दा चाहिँ त्यही राख्नु भएको छ, यो सरकारले सकेन हामी सक्छौँ भनेर, हामी गर्छौँ भनेर।
हो, मुद्दा नै त्यही छ।
तर परिस्थिति त्यो भन्दैन। हेर्नुहोस्, तपाईँको एमालेसँग जुन किसिमको तिक्तता उहाँहरूले चाहिँ के छ भनेदेखि तपाईँको उत्पन्न गर्नुभयो अथवा जुन किसिमको तिक्तता चाहिँ हामीले अहिले राजनीतिमा देखिरहेछ, त्यसले चाहिँ के छ भनेदेखि उहाँले भने जस्तो त्यो सहमतिको वातावरण उहाँहरू बनाउन सक्नुहुन्न र संविधानलाई चाहिँ प्रभावकारी रूपमा कार्यान्वयन लैजाउने परिस्थिति उहाँले बनाउन सक्नुहुन्छ जस्तो मलाई लाग्दैन। तपाईँ
आजकै दिनमा आश्वस्त हुनुहुन्छ तपाईँ?
हजुर
आजकै दिनमा आश्वस्त हुनुहुन्छ? सरकारै बनाएको छैन नयाँ सरकार।
होइन, सरकार बन्ला, तपाईँको सरकार बन्नु जानु आफ्नो ठाउँमा हो, तर एउटा संविधानलाई कार्यान्वयनमा लैजानलाई त्यो कमिटमेन्ट पनि देखिएन। हेर्नुहोस्, तपाईँको कमिटमेन्ट पनि देखिएन, प्लस के छ भनेदेखि त्यो किसिमको वातावरण भएन।
तर संविधान कार्यान्वयनमा नेकपा एमाले उदासीन र विशेष गरी मधेसी मोर्चासँग उसले सम्बन्ध सुधार्न सकेन भनेर नै नयाँ सरकार गठनको आवश्यकता पर्यो भनेर माओवादी केन्द्र र नेपाली कङ्ग्रेसले भनिरहेछन् नि त। फेरि
एउटा यसमा के छ भने मधेसवादी दलहरूको मुभमेन्टको बारेमा मेरो आफ्नै धारणा छ हेर्नुहोस् तपाईँको है। र मधेसलाई धेरै किसिमले बुझ्ने मान्छेहरूले त पत्र पत्रिका हामीले पढिरहेछौँ, मधेसका जनताहरूसँग, नेपाली मधेसका जनतासँग सम्बन्धित माग त करिब करिब पुरा भइसकेका छन् हेर्नुहोस् तपाईँको है। खालि के हुन्छ भने यो एजिटेसनको पोलिटिक्सलाई उनीहरू निर्वाचनसम्म लान चाहन्छन् र बेसिकल्ली एउटा के छ भने सबभन्दा मधेसलाई बुझ्ने मान्छे, मधेसको मुभमेन्टलाई बुझ्नेहरूले त के भनेका छन् भनेदेखि यो संविधान निर्माणको बेला हाम्रो दक्षिणको छिमेकीको चाहिँ सहयोग नलिएको कारणले त्यसको रियाक्सनमा चाहिँ मधेसको आन्दोलन हो भन्ने पनि एउटा तर्क छ।
सेफ ल्यान्डिङ खोजिरहेछन्।
हेर्नु, त्यसमा कति सही होला कति झुटा आफ्नो होला। अरू
सरकार विघटनको खेल पनि त्यसैको रियाक्सन भनेर भन्न मिल्छ।
त्यो त निश्चित रूपमा तपाईँको मैले भन्नु पर्दैन, धेरै चाहिँ मिडियामा बोल्ने मित्रहरूले बोलिरहेको छौँ, लेख पत्र पत्रिकामा हामी पढ्न सक्छौँ त्यो के हो। तर एउटै चिज मलाई के भन्छु भनेदेखि यहाँ दुईवटा कुरा हेर्नुहोस्। केपी शर्माज्यूको ओली चाहिने सरकारमा हुँदाखेरि एउटा के छ भने राजनीतिक वातावरण उहाँले पनि बनाउन नसक्नु भएको निश्चित हो। हेर्नुहोस्, तपाईँको यत्रा ठुला एजेन्डाहरू थिए, उहाँले सम्बोधन गर्नुपर्ने स्थिति हो। कङ्ग्रेसको र बेसिकली नेपाली काङ्ग्रेसको चाहिँ अलिकता सद्भावना उहाँले लिन सक्नु भएन कि त्यसमा उहाँको पोलिटिकल अलिकता विकनेसेस भयो कि भन्ने मलाई पनि लाग्छ तपाईँको। तर के छ भनेदेखि यो सरकारले एउटा भले त्यसको लागि ग्राउन्ड रियालिटी थियो कि थिएन, त्यसका लागि राजनीतिक वातावरण बनाएको थियो कि थिएन, राजनीतिक सहमतिको चाहिँ के छ स्थिति बनाएको थियो कि थिएन, तर तीन तहको निर्वाचन गर्ने चाहिँ 8 बुँदे जो चाहिँ कार्यक्रम यसले निकालेको थियो, प्रकाशित गरेको थियो, त्यो चाहिँ सकारात्मक थियो। हेर्नु, सकारात्मक थियो। र अब पनि के हुन्छ भनेदेखि वास्तवमा सबैभन्दा अहिले नेपालको सबैभन्दा ठुलो समस्या भनेको यो संविधानको कार्यान्वयन नै हो।
हो,
सरकार परिवर्तन हुने करिब करिब चाहिँ आजको मितिसम्म हेर्दाखेरि कुनै चमत्कार भएन भनेपछि निश्चित छ तपाईँको।
निश्चित छ।
त्यो सरकारले काम गर्न सक्ला नसक्ला तपाईँको आफ्नो ठाउँमा छ। तर हाम्रो सबैभन्दा ठुलो हामीहरूको चुनौती के हो भनेदेखि यो संविधानलाई मोर एक्सेप्टेबल बनाउने, सर्वस्वीकार्य बनाउँदै यो संविधानको कार्यान्वयनमा लैजानु, यो संविधानलाई कार्यान्वयनमा लैजानु नेपालको सबैभन्दा ठुलो चुनौती हो तपाईँको।
अब बन्ने सरकारले त्यो बाटोमा हिँड्न उसलाई अझै कठिन छ वा अलिकति तपाईँले भन्नुभयो जस्तै राजनीतिक मुद्दाहरू सेटल गर्ला, के छ तपाईँको अपेक्षा?
होइन, उहाँ कठिन छ। जसो उहाँहरूले के भनिराख्नु भएको छ भने चाहिँ मधेसका मुद्दा चाहिँ हामी सम्बोधन गर्छौँ र निर्वाचनको चाहिँ वातावरण बनाउँछौँ भनेर भन्नुभएको छ। त्यो आफैमा असाध्यै जटिल कुरा हो तपाईँको, नम्बर 1। नम्बर 2, एमालेसँग जुन लेभलको चाहिँ तिक्तताको चाहिँ वातावरण उहाँहरूले बनाउनु भयो तपाईँको एउटा तिक्तताको, अब भोलि त्यसलाई सम्बोधन गर्न सक्छु भने त ठिकै छ। यो त्यस कारण यो दुईवटा कुराले गर्दाखेरि त्यति सजिलो चाहिँ छैन। हेर्नुहोस् तपाईँको त्यति सजिलो छैन। आखिर हरेक सरकार बन्दाखेरि हामी यो सबै चिज गर्छौँ भनेर त सबैले भन्छन् तपाईँको।
भनेपछि दलहरूको तिक्तता, इगो, हट, लालसाको चेपुवामा संविधान कार्यान्वयनको प्रक्रिया पर्छ। अब
त्यति मात्रै होइन, अलिकता हामीले राम्रोसँग वातावरण बनाउन सकेनौँ, सहमतिको वातावरण बन्न सकेन, लिडरसिप अलिकता चाहिँ चनाखो भएन भनेदेखि यो संविधानले कामै गर्न नसक्ने परिस्थिति पनि बन्न सक्छ तपाईँको। हेर्नुहोस्, त्यति डरलाग्दो स्थिति छ।
त्यति डरलाग्दो स्थिति आइहाल्छ।
किनभनेदेखि एउटा बलियो शक्ति तपाईँको र यो संविधान कुनै पनि हालतले चाहिँ के छ भने यसले काम गर्न नसकोस् र मेरो सहमति, मेरो संलग्नता र मेरो एड एन्ड एडभाइसमा नेपालको नयाँ संविधान रिडाइरेक्ट हुनुपर्छ भन्ने मान्यता उसले राखिरहेको छ। हेर्नुहोस्, नेपालका धेरै समस्या त्यही सोचबाट चाहिँ आज आएका छन् तपाईँको।
तर यही बीचमा यो संविधान कार्यान्वयनको लागि एकदमै प्रतिबद्ध भएर अगाडि बढ्छौँ भनेर भन्ने दलहरू चाहिँ तपाईँले भन्नुभएको यो आशंकाप्रति अलिकति उनीहरू जानकार छैनन् वा बाध्यताको उपयोग के हो त?
होइन, एउटा के भयो भनेदेखि नेपालमा दुर्भाग्य जानकारी पनि छैन भनेर म भन्दिनँ हेर्नुहोस्, तर के छ भने पोलिटिक्स भने नेसन बिल्डिङको लागि हुनु पऱ्यो क्या, तपाईँ राजनीति भनेको छैन होइन, राष्ट्रको हितको लागि चाहिँ राजनीति हुनु पऱ्यो, जनताको हितका लागि। तर हामी कहाँको पोलिटिक्स दुर्भाग्य के छ, केवल पावरका लागि पनि, पावरमा पनि त्यो दलभित्रका सर्टेन केही व्यक्तिको चाहिँ के छ भने स्वार्थपूर्तिका लागि, त्यो हिसाबले हाम्रो राजनीति एउटा स्टेट्सम्यान भन्छ नि तपाईँको राजनेता हामीले पाएनौँ हेर्नुहोस्। यदि हो भनेदेखि त तपाईँको के हो, मेरो भनेदेखि जसो यो यही सरकारले अहिले तपाईँको 8 बुँदे चाहिने निर्वाचनको कार्यक्रमहरू ल्याएको थियो, स्थानीय निर्वाचन, प्रदेश निर्वाचन होइन, र त्यसमा चाहिँ अलिकता ठुलो फराकिलो चाहिँ छातीहरू बाहिरकाले पनि देखाएको भए मलाई त्यो किसिमको त्यसलाई सम्बोधन गर्ने किसिमको परिस्थिति निर्माण हुन सक्थ्यो। तपाईँ यति तिक्ततामा नगइकन, अहिले त निकै तिक्ततामा गएको छ पोलिटिक्स तपाईँको, नगइकन एउटा वातावरण बन्न सक्थ्यो र त्यो लेभलको चाहिँ नि धेरै आशा गर्ने ठाउँ त सबभन्दा बढी चोट तपाईँको अहिलेको जुन प्रेजेन्ट पोलिटिक्स छ तपाईँको, यसको सबैभन्दा ठुलो मार त तपाईँको यही संविधानलाई नै पर्छ तपाईँको।
अब सरकार, नयाँ सरकार बन्ने त लगभग निश्चित जस्तै छ, केही तपाईँले भन्नुभयो जस्तै कुनै चमत्कारी केही भएन भनेर।
हजुर हजुर,
अब राजनीतिलाई सही अवतरण पनि गर्नु पर्यो, संविधान कार्यान्वयनको चुनौती पनि छँदैछ, कसरी अगाडि बढ्नुपर्छ होला हाम्रा ठुला दलहरू? तपाईँको सुझाव।
सबैभन्दा ठुलो के छ भने सरकारमा जाने जो राजनीतिक पार्टीहरू हुन्छन्, जो प्राइम मिनिस्टर हुन्छ, ऊ असाध्यै चाहिँ वाइज चाहिँ भइदिनु पऱ्यो हेर्नुहोस्, उसको ठुलो विशाल हृदय हुनु पऱ्यो र उसको लक्ष्य भने चाहिँ अब त्यो अब देखिँदैन तपाईँ।
पुष्पकमल दाहाल अबको प्रधानमन्त्री भनेर आइसकेको छ, के छ उहाँ?
दुर्भाग्य के छ भनेदेखि त्यो मैले धेरै आशा गर्ने ठाउँ चाहिँ मैले देखाएको छैन। एउटा त के हो भनेदेखि नेपाली काङ्ग्रेसको चाहिँ के छ भने सहयोगमा उहाँहरू प्राइम मिनिस्टर बन्दै हुनुहुन्छ तपाईँको। नेपाल कम्युनिस्ट
मधेसी मोर्चाको समर्थन छ नि, जस्तो सङ्घीय गठबन्धन बनाएको छ अहिले, त्यसको समर्थन छ, त्यसले केही मद्दत गर्ला?
अब तपाईँको त्यसले मद्दत होइन, त्यसले चुनौती धेरै थप्छ हेर्नुहोस्।
चुनौती थप्छ।
उनीहरूको असाध्यै रिजिड मागहरू छन् तपाईँको, त्यो रिजिड मागहरू नेसनको इन्ट्रेस्टमा कति छन् कति छैनन् भोलिका दिनले भन्ला तपाईँको हेर्नुहोस्। त्यो रिजिड जो मागहरू छन्, कठोर मागहरू छन्, त्यो सम्बोधन गर्न त्यति सजिलो छैन तपाईँ। अर्को के छ भनेपछि जुन सरकारले चाहिँ के छ भने जुन दलले चाहिँ के हुन्छ भनेदेखि अहिले सरकार बनाउन गइरहेछ त्यो दल भने संसदको चाहिँ व्यवस्थापिका संसदको तेस्रो ठुलो दल मात्रै हेर्नुहोस्। र टोटल चाहिँ के छ भने यसको लगाम भन्छ नि तपाईँको, यो चाहिँ ड्राइभिङ फोर्स भने चाहिँ नेपाली काङ्ग्रेसको हातमा हुनेछ हेर्नुहोस् है। र अब आशा के गरौँ भनेदेखि भनेपछि अब मैले यो यसको अर्थ चाहिँ एमाले भोलि सरकारमा रहेन भनेदेखि एमालेको कुनै किसिमको सहयोग नै हुँदैन भन्ने त्यो अनुमान हामीले लगाउनु हुँदैन। एमाले एउटा जिम्मेवार पार्टी हो र आज सरकारबाट उसले छोड्नु पर्यो भने भोलि पुनः सरकारमा आउन सक्ने सम्भावना पनि छ र एमालेको तर्फबाट त्यही किसिमको चाहिँ जिम्मेवार
तर उसले आज सरकार ढाल्नमा जुन पक्षले त्यत्रो भूमिका खेलेको छ उसलाई सघाउला, त्यति ठुलो छाती राख्ला भनेर अनुमान गर्नु पनि त अलिकति मुस्किल होला नि।
होइन
नेपाली राजनीति हेर्नुहोस्, यस्तै ईर्ष्या हटकै आडमा त आजसम्म यहाँसम्म आइपुग्यो हो नि।
होइन त्यसको सम्भावना पनि छ। तर मैले खालि के भने नेसनको लार्जर इन्ट्रेस्टको लागि हामीले त्यो आशा गर्न सक्छौँ, किन एउटा सरकारमा भएको प्राइम मिनिस्टर भइसकेको मान्छेबाट भोलि फेरि एमालेको त धेरै ठुलो फ्युचर छ नि, अझ भोलि अर्को भविष्यमा चाहिँ फेरि सरकार बनाउन सक्छ जसका सम्भावना प्रशस्त छन्। र त्यसकारण पनि उसले पनि जिम्मेवारी रूपमा, किनभने अहिले सरकारमा ढाल्नेहरूकै सहयोगमा पनि हिजो उहाँहरू चाहिँ के छन् सरकारमा जानुभएको हो नि होइन। गिभ एन्ड टेक त चाहिँ भइरहन्छ, तर धेरै आशा गर्ने हुन्छ नि तपाईँ यसो सिचुएसन हेर्दाखेरि धेरै आशा लाग्दो चाहिँ देखिएन तपाईँको अहिलेको स्थितिमा तपाईँको। र सबभन्दा दुर्भाग्यमा नयाँ संविधान आएको छ, यो संविधानलाई सबै मिलेर कार्यान्वयनमा लैजानुपर्ने स्थिति थियो, यो संविधानलाई मोर एक्सेप्टेबल बनाउनु पर्ने च्यालेन्ज थियो। त्यो कुरामा चाहिँ के छ भने राजनीतिक शक्तिहरूका बिचमा जो विभाजन आइदियो, विभाजित भइदिए, त्यसले गर्दाखेरि यो ठुलो च्यालेन्जलाई हामी कार्यान्वयनमा लैजान सक्दैनौँ कि भन्ने दुविधा चाहिँ अहिले आम नेपालीहरूमा छ।
नयाँ गठबन्धनका सामु चुनौती अझै बढी छ हैन?
निश्चित रूपमा त धेरै ठुलो चुनौती, उहाँहरूले त झन् बढी ठुलो प्रमिस गर्नुभएको छ तपाईँको, 4-5वटा कुरा यो गर्छौँ, यो गर्छौँ, यो गर्छौँ भन्नुभएको छ तपाईँको होइन। तर त्यो ग्राउन्ड रियालिटी उहाँहरूले गर्न सक्ने परिस्थिति चाहिँ देखिँदैन हेर्नु तपाईँको, पपुलिस्टिक छ तपाईँको होइन। तर के छ भने अब यो हुँदाहुँदै पनि अब गर्न त पर्छ नि तपाईँको होइन। तर त्यसका लागि हामी एउटा शुभकामना के दिन सक्छौँ भने अहिलेसम्म जे जस्तो हामीले गऱ्यौँ पनि अब फर्दर फ्युचरमा प्लिज तपाईँको के छ भने नेसनको इन्ट्रेस्टलाई हेरिकन यो संविधानलाई कार्यान्वयनमा लैजाने किसिमको वातावरण बनोस् र त्यस किसिमको चाहिँ राजनीतिक प्रतिबद्धता नेपालका राजनीतिक दलहरूबाट आओस् भन्ने हामीले कामना गर्ने हो। अरू के गर्न सक्छौँ?
यस्तरी बारम्बारको अस्थिरता आइरहनुमा हाम्रो यो नेताहरूको नैतिक ग्राउन्ड भनौँ, मोरल ग्राउन्ड अलिकति तल खस्किएर हो वा संविधानमै कतै केही त्रुटिहरू छन् जसले गर्दा अस्थिरतालाई मलजल गरिरहेछ तपाईँको मूल्याङ्कन?
होइन, संविधानमा काहीँ त्यस्तो छैन हेर्नुहोस्, जसो अहिले नै त
आफ्नो तर्फबाट व्याख्या अपव्याख्या गर्ने, दलका आँखाबाट मात्रै संविधान हेर्ने, स्वतन्त्र रूपमा संविधानलाई व्याख्या गर्ने मान्छे खै त हामी कहाँ?
अब समाज के भन्न सके नै, अब हामी कहाँ के छ भनेदेखि भनेपछि अब तपाईँले हेर्नुभयो भनेदेखि वास्तवमा हामीले हेर्ने संविधान के छ, यो संविधानमा केही कमी कमजोरी छन् भने कसरी यसलाई इम्प्रुभ गर्न सके
यो संविधानलाई व्याख्या गर्ने निश्चित सिद्धान्त हुँदैन,
होइन। निश्चित तपाईँको संविधानको अन्तिम व्याख्या भने गर्ने भने सर्वोच्च अदालतले हेर्नुहोस् होइन। संविधानको सन्दर्भमा यो अर्थ छ, परिभाषा छ, यो हो संविधानले भने भनेर इन्डिभिजुअल लेभलमा हामी भन्न सक्छौँ। तपाईँको अलिकता कानुनका मान्छेहरूले अलिकता बढी बुझ्लान्, पोलिटिकल साइन्सका मान्छेले अलिकता बढी बुझ्लान्, तर होइन संविधानको अन्तिम व्याख्या गर्ने भने त सर्वोच्च अदालतले हो।
दलको आँखाबाट मात्रै व्याख्या गर्ने चलन बढी भयो। सर्वोच्च अदालत
र सर्वोच्च अदालतले पनि के हुन्छ भने चाहिँ संविधान अन्तर्गत बनेका कानुनहरू र अलि संवैधानिक कानुनको चाहिँ क्षेत्रमा इस्ट्याब्लिस भएका प्रिन्सिपलको आधारमा चाहिँ संविधानको व्याख्या गर्ने हो हेर्नुहोस् होइन, त्यो छँदैछ। भोलि चाहिँ के छन् यही इस्यु अहिले जति इस्यु उठिरहेको छन् यही सरकार कन्टिन्यू गर्ने, नयाँ सरकार यही भोलि अदालतमा प्रवेश गर्यो भनेदेखि पनि अदालतले आफ्नो किसिमको धारणा एउटा चाहिँ राख्ला, त्यो आफ्नो ठाउँमा छँदैछ। तर अहिले के समाज यसमा के छ भनेदेखि भनेपछि यो सरकारको कन्टिन्युटी चाहिँ गर्ने सम्भावना काहीँ पनि छैन तपाईँको।
छैन,
किनभनेदेखि भनेपछि यसमा सरकार चाहिँ प्रधानमन्त्री आफ्नो पदबाट बर्खास्त हुने तीनवटा आधारहरू क्लियर राखिदिएको छ यसमा तपाईँको। 298को हामीले तपाईँको 298को 13मा हामीले भने अविश्वासको प्रस्ताव 8मा तपाईँको के भन्छ भने प्रधानमन्त्रीले राजीनामा दिएमा, प्रधानमन्त्रीका विरुद्धमा अविश्वासको प्रस्ताव पारित भएमा अथवा प्राइम मिनिस्टरले चाहिँ म विश्वासको मत लिन्छु भन्छ तर विश्वासको मत चाहिँ सफल हुन सकेन भने चाहिँ तीनवटा अवस्थामा मोटामोटी प्रधानमन्त्री चाहिँ आफ्नो पदबाट जाने व्यवस्था यसमा राखिदिएको छ।
सम्भव छैन नि,
अब प्रधानमन्त्रीका विरुद्धमा तपाईँको के छ भने अविश्वासको प्रस्ताव राख्न सक्ने व्यवस्था पनि यो संविधानको 298को 13ले यसले व्यवस्था गरिदिएको छ। भनेपछि तपाईँको चाहिँ यो सरकार चाहिँ कन्टिन्युटी गर्छ, यसको विरुद्धमा अरू कुनै किसिमको व्यवस्था छैन भनेर तर्क गर्नुको कुनै तुक छैन। अर्को भेरी इन्ट्रेस्टिङ जो धेरै कुरा उठाइराखेका छैन, यो व्यवस्थापिका संसदको जो नियमावली छ हाम्रो तपाईँको, यसमा दुई ठाउँमा के भन्छ भनेदेखि भनेपछि यसले के भन्छ भनेपछि एउटै सरकार होइन होइन, समय समयमा तपाईँको के हुन्छ भने 2074 साल माघ 7 गतेभन्दा अगाडि विभिन्न सरकार बन्न सक्छन् है भन्ने कुरा व्यवस्था यसमा क्लियर गरिदिएको छ। जस्तो प्रधानमन्त्री पद कुनै कारणले रिक्त भएमा सङ्घीय संसदको गठन नभएसम्म यसै नियमको कार्यविधि अनुरूप चाहिँ निर्वाचन गरी पूर्ति गरिनेछ भनेको छ। यहाँ माथि अर्को के भन्छ भने यो अर्को ठाउँमा भन्छ, उपनियम 5, 9, 11 बमोजिम निर्वाचन प्रक्रिया अन्त भएको घोषणा भएमा पुनर्निर्वाचनको प्रयोजनको लागि उपनियम 2 बमोजिमको प्रक्रिया अवलम्बन गरिनेछ भनेको छ। एउटा त के छ भने चाहिँ यही संविधानको 298 को चाहिँ 13मा तपाईँको के अरे अविश्वासको प्रस्ताव राख्न पाउने भनेको छ है। अविश्वासको प्रस्ताव पारित भएको खण्डमा सिटिङ प्राइम मिनिस्टरले राजीनामा दिनुपर्ने व्यवस्था यसमा राखेको छ। अर्को के छ, नियमावली हामीले हेऱ्यौँ भनेदेखि यो संविधान आएपछि नियमावली बनायो, यसले के भन्छ विभिन्न सरकारहरू बन्न सक्छन् है, एउटै सरकार चाहिँ नि।
भनेपछि समय कम भयो भट्टजी। अविश्वासको प्रस्ताव दर्ता भइसकेपछि संसदमा बहुमतका आधारमा त्यहाँ मत विभाजन हुन्छ। मुख्य सत्ता साझेदार दलले आफ्नो समर्थन फिर्ता लिएपछि प्रधानमन्त्री केपी शर्मा ओलीको सरकार विघटन हुन्छ हैन। संविधान त सरकार परिवर्तन हुन सक्दैन भन्ने आधारहरू फजुल हुन् भनेर हामीले आजको हाम्रो यो कुराकानीबाट निष्कर्ष निकाल्यौँ। नयाँ सरकारका अगाडि चुनौतीहरू डरलाग्दा छन् हैन?
निश्चित निश्चित ठुलो चुनौतीहरू छ।
समय सकियो। हवस्, समयका लागि धन्यवाद।
Thank you Samaji, thank you very much.
हुनुहुन्थ्यो कानुनविद गणेश देव दत्त भट्ट। नयाँ सरकार गठनका अप्ठ्यारा चुनौती के छन्, संविधान त अब मुलुक कसरी अगाडि बढ्छ, यिनै विषयमा केन्द्रित रहेर आज हामीले उहाँसँग कुराकानी गऱ्यौँ। कान्तिपुर समाचार जारी छ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।